नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। तपाईहरुको एक्जाम कस्तो चलिरहेको छ, पढाइ कस्तो चलिरहेको छ? यदि कुनै स्टडी सम्बन्धी केही डाउट छ, कुनै भिडियो चाहिएको छ अथवा केही टपिकहरू बुझ्नु भएको छैन भने 9849595895 नम्बरमा कल गरेर आफ्नो क्युरी ड्रप गर्नु र त्यही अनुसारको भिडियोहरू तपाईले पाउनुहुनेछ। अरू या युट्युबको कमेन्टमा पनि तपाईले मलाई यो भिडियो चाहियो, मैले यो टपिक बुझेँ छैन भनेर कमेन्ट गर्न सक्नुहुन्छ है त। आज चाहिँ हामी कम्पलसरी म्याथमेटिक्सको इन्डिसेस भन्ने च्याप्टर पढ्न गइरहेछौँ है त। इन्डिसेस आज हामीले यसको फर्मुलाहरू, इन्डिसेस भनेको के र अलिकति क्वेसन सल्भ पनि गर्छौँ। अब इन्डिसेस भनेको के, इन्डिसेस यो म्याथमेटिक्समा किन चाहियो भनेर बुझौँ है त। सुरुमा इन्डिसेस भनेको के हो भन्दा एउटा कन्सेप्ट हो अफ एक्सप्रेसिङ लार्ज नम्बर्स। के हो भन्दाखेरि इन्डिसेसले गर्छ के भन्दाखेरि हामीले कुनै पनि ठुलो नम्बर भेट्यो भने त्यसलाई अब सपोज हेर्ने, मैले थुप्रै जिरो लेखेँ, अब यसलाई तपाईँले अब बोल्न पर्दाखेरि नि कसरी बोल्ने, 1 10 100 1000 10,000 लाख 10 लाख करोड गर्दै जाने भने त्यहाँ धेरै नम्बर हुन्छ, गाह्रो भयो नि त तपाईँलाई नि। र यस्तो नम्बरहरूलाई कसरी एक्सप्रेस गर्ने, सजिलो होस्, मान्छेलाई पढ्दा पनि सजिलो होस् न, कसरी एक्सप्रेस गर्ने भन्ने कुरा चाहिँ इन्डिसेसबाट सजिलो हुन्छ कि। यो इन्डिसेसले के हेल्प गर्छ भन्दाखेरि चाहिँ हामीलाई यत्रो धेरै ठुलो नम्बरलाई छोटो तरिकाले राम्रो तरिकाले कसरी एक्सप्रेस गर्ने भन्ने कुरा बताउँछ। सपोज यसलाई मैले इन्डिसेसको युजबाट यसलाई मैले एक्सप्रेस गर्नु पर्यो भने कसरी गर्छु त भन्दाखेरि 10 कतिवटा जिरो छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11 12 13 13 हो, यसरी एक्सप्रेस गर्छु। यो भनेको के भयो, यो जुन छ नि तलपट्टि यसलाई भन्छ बेस, र यो माथि जुन छ नि यो पावरमा यसलाई भन्छ पावर अथवा इन्डेक्स अथवा एक्सपोनेन्ट। र त्यही भएर हामीले यो इन्डिसेसलाई कसरी नि के नि भन्न सकिन्छ, एक्सपोनेन्ट पनि भनिन्छ, पावर पनि भनिन्छ हो। इन्डिसेस भनेको प्लुरल फर्म अफ इन्डेक्स हो, यो इन्डेक्सको प्लुरल फर्म हो। अब यो 10 को पावर 13 भन्ने हो होइन, तर यो यसको 10, यो भनेको 10 को पावर 13 कसरी आयो भन्ने सोच्नुभयो होला। हामीले के हुन्छ भन्दाखेरि चाहिँ यो 10 को पावर 13 भनेको के हो भन्दाखेरि 10ले आफूले आफूलाई 13 चोटि मल्टिप्लाई गर्यो के, एकचोटि दुईचोटि तिनचोटि गर्दै 13 टाइम्स 13 वटा मल्टिप्लाई गर्दाखेरि यो भ्यालु आउँछ भन्न खोजेको यसले हो। यति क्लियर भयो नि। अब हामीले 10 को पावर 13 भन्यो नि, अब यसलाई त हामीले अब वर्डमा लेख्दा अथवा हुन्छ नि माउथले बोल्दाखेरि प्रोनाउन्स गर्दाखेरि कसरी बोल्ने भन्दाखेरि 10 to the power 13। अब फेरि हुन्छ नि त, अब हामीलाई गर्न त आयो तर भन्दाखेरि फेरि यो 10 लेख अनि त्यसको माथि 13 लेख भनेर भन्ने कुरो त भएन नि त। त्यही भएर यसलाई कसरी प्रोनाउन्स गर्ने भनेर भनेको 10 to the power 13, अझ 10 को पावर 24 हुन्थ्यो भने 10 to the power 24 हुन्छ नि, अगाडिको बेस टु the power कति छ पावर, त्यही भनिदिने हो। अब यस्तो हेर्दाखेरि जनरलाइज टर्ममा हेरौँ है त यसलाई। अब यदि ए को पावर n हुन्थ्यो भने हाम्रो भ्यालु के हुन्थ्यो, a into a into dot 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 a कति n times हो। यो अलरेडी अब यो अब इन्डिसेस भयो होइन। अब यो इन्डिसेसको नि आफ्नै ल छ। यो इन्डिसेस अब हामीले युज कन्सेप्ट हो भन्ने, अब यसलाई इन्डिसेस युज गर्ने कसरी त भन्ने, यसको छुट्टै आफ्नो ल छ इन्डिसेस युज गर्नाले, त्यो जो ल अफ इन्डिसेस। यो ल अफ इन्डिसेसबाट यो युज गरेर बल्ल हामीले कुनै पनि टर्महरूलाई एक्सप्रेस गराउने हो। अब ल अफ इन्डिसेसमा के के छ त भन्दाखेरि यो ल अफ इन्डिसेस भनेको एउटा एज यसलाई फर्मुलाको रूपमा लिए नि हुन्छ। यसले चाहिँ हामीलाई कुनै पनि टर्महरूलाई एक्सप्रेस कसरी गर्ने भनेर सिकाउँछ है त। यसमा के छ भन्दाखेरि पहिलो नम्बरमा सपोज ए को पावर एम छ र इन्टु ए को पावर एन छ भने हाम्रो भ्यालु के हुन्छ? रिजल्ट ए को पावर एम प्लस एन हो। इक्जाम्पल हेरौँ है त। 3 को पावर 2 छ र फेरि यहाँ ए छ, यहाँ ए छ, सेम छ नि यो त, भनेपछि यहाँ 3 छ हो, र 3 को पावर 3 छ हो भने हाम्रो रिजल्ट के आउन पर्छ? 3 को पावर 2 प्लस 3 भनेको 3 को पावर 5 आउन पर्छ। र अब यसलाई प्रुफ पनि गरौँ है त। प्रुफ गर्दाखेरि हाम्रो यो 3 को पावर 2 भनेको कति हामीलाई थाहा छ, 3 इन्टु 3, किनकि जति पावर छ त्यतिचोटि आफूले आफूलाई मल्टिप्लाई गर भनेको, इन्टु 3 को पावर 3 भनेको कति, 3 ले 3 चोटि मल्टिप्लाई गर। अब यदि तपाईँलाई डाइरेक्टली थाहा छ 3 को पावर 2 भन्ने भए सिधै तपाईँले 3 3 चाहिँ 9, 3 को पावर 2 भनेको 9 भनेर लेख्न सक्नुभयो। 3 को पावर 3 भनेको 27, 3 3 चाहिँ 9, 9 3 चाहिँ 27 हो। र क्यालकुलेटरमा 9 इन्टु 27 गर्नु कति हुन्छ? 243 हुन्छ। अब यतापट्टि 3 को पावर 5 भनेको के हो? भनेको 3 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 3, 5 चोटि छ नि, भनेपछि हाम्रो कति हुन्छ यसको भ्यालु? 3 3 जा 9 भयो, 3 3 जा 9 भयो, इन्टु 3, 9 इन्टु 27 भनेको 243 नै हुन्छ। भनेपछि हाम्रो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड त इक्वल आयो नि, हो कि होइन? यसरी हाम्रो ए को पावर एम इन्टु ए को पावर एन भनेको ए को पावर एम प्लस एन हुन्छ। यो प्रुफ पनि भयो, इक्जाम्पल हो। यो फर्मुला छ एउटा। त्यसपछि अर्को के छ भन्दा ए को पावर एम डिभाइडेड बाई ए को पावर एन छ भने के हुन्छ? ए को पावर एम माइनस एन हुन्छ हो। ल यसको इक्जाम्पल हेरौँ है त। ए को पावर एम यो भन्नाले यसलाई ए को पावर एम बाई ए यो भनेको यो है, यो डिभाइड यसलाई यस्तो यस्तो टर्ममा पनि देखाउन सक्छ, यही सेम हो, ए को पावर एम डिभाइड बाई ए को पावर एन नै यो, फेरि नझुक्किनु होला। अब ए को पावर एम भने त्यसलाई ए को सपोज ए भनेको 3 मानौँ, एमलाई 5 मानौँ, डिभाइडेड बाई ए को पावर एन भने ए त सेम हुने भयो, एनलाई 2 मानौँ है त। अब यो भनेको के हुन्छ भने यसले ए को 5 माइनस 2 हुन्छ भने हो, 3 को पावर 3। अब हेरौँ है त यता 3 को पावर 5 बाई 3 को पावर 2 भनेको 3 को पावर 5 भनेको कति हुन्छ? 243 हुन्छ, डिभाइडेड बाई 3 को पावर 2 भनेको 9 हुन्छ, 9 कति हुन्छ? 27 जा हुन्छ। क्यालकुलेट गर्नु। र यता 3 को पावर 3 भनेको के? 3 इन्टु 3 इन्टु 3 भनेको 3 3 जा 9, 9 3 जा 27 आयो नि, यो र यो भ्यालु सेम, ठिक छ। अर्को फर्मुला यो हो। अब हामी अर्को फर्मुलातिर जाऊँ। अर्को फर्मुला भनेको ए को पावर एम को पावर एन, यो ब्राकेट छ है, ए को पावर एम ब्राकेटमा ए को एन, ए को ए टु the power am र टु the power an, त्यस्तो भनेको के हुन्छ भन्दा ए को पावर एम इन्टु एन हुन्छ। सपोज 2 को पावर 2 छ र एन भनेको 3 छ भने यसको रिजल्ट चाहिँ के हुन्छ अरे? ए 2 इन्टु 3 भनेको ए 2 को पावर 6। सपोज अब यसलाई टेस्ट गरिहालौँ है त। 2 को पावर 2 भनेको कति? 4, 4 को पावर 3 भनेको 4 इन्टु 4 इन्टु 4, 4 4 जा 16, 16 इन्टु 4 भनेको 64। अब 2 को पावर 6 भनेको के? 2 लाई 6 चोटि मल्टिप्लाई गरिदिउँ, 2 2 जा 4, 2 2 जा 4, 2 2 जा 4, 4 4 जा 16, 16 इन्टु 4 64 हो, 64 आयो नि, सेम आयो नि। यो चाहिँ अर्को फर्मुला। अब हामीसँग अझै अर्को फर्मुला छ, ए बी को पावर एन भनेको के हो भन्दा ए को पावर एन बी को पावर एन। इक्जाम्पल हेरौँ है त। ए भनेको 3 मानौँ, बी भनेको 5 मानौँ, एन भनेको 2 मानौँ भने यसको रिजल्ट के आउँछ अरे? 3 को पावर 2 5 को पावर 2। टेस्ट गरौँ ल, 5 3 जा 15, 15 को पावर 2 भनेको 15 इन्टु 15 भनेको 255 हो। हो कि होइन? क्यालकुलेटरमा चेक गर्नु मात्र, 225 हो, ठिक छ। भनेको 15 को स्क्वायर भनेको यो भ्यालु भनेको हाम्रो 225 आयो। अनि 3 स्क्वायर भनेको 9 इन्टु 5 स्क्वायर भनेको 25, 25 9 चाहिँ कति हुन्छ? 225 हुन्छ, सेम आयो हो। अर्को फर्मुला भनेको एक बी को पावर एन भनेको ए को पावर एन बी को पावर एन, ठिक छ। यो फर्मुलालाई तपाईँले हरेक फर्मुलालाई यस्तै गरेर चेक गर्नुभयो भने तपाईँलाई आइडिया पनि आउँछ यो कसरी भइरहेछ भन्ने, ठिक छ नि। यो अर्को फर्मुला भयो। अब नेक्स्ट फर्मुलातिर जाऊँ। नेक्स्ट चाहिँ के छ भन्दा ए बाई बी को पावर एन भनेको ए को पावर एन बी को power n divided by same यो जस्तै यो मल्टिप्लाईमा थियो, यो चाहिँ डिभाइडमा छ हो। यसको नि इक्जाम्पल हेरौँ है त। ल, एन भनेको 2 मानौँ, ए भनेको 4 र बी भनेको 3 है त। भने यो भनेको 4 स्क्वायर बाई 3 स्क्वायर हुन्छ भने 4 बाई 3 भनेको कति थाहा छैन। अब 4 बाई 3 को स्क्वायर गरौँ है त क्यालकुलेटरबाट, कति हुन्छ क्यालकुलेट गरौँ। 4 बाई 3 को स्क्वायर भनेको हाम्रो 1.77778, अनि 4 स्क्वायर भनेको 16 बाई 9 भनेको कति? 16 बाई 9 भनेको नि 1.77778 हो, सेम आउँछ। अब हाम्रो के छ भन्दाखेरि x को पावर 0 भनेको सधैँ 1 हुन्छ, एक्सेप्ट फेरि 0 हुन भयो भने यदि x को भ्यालु 5 छ र x को पावर 0 भन्यो भने 5 को पावर 0 भनेको 1, 100 को पावर 0 भनेको नि 1, माइनस 100 को पावर 0 भनेको नि 1 हो। तर 0 को पावर 0 भनेको चाहिँ 1 हुन्न, यो भनेको इन्डिटर्मिनेन्ट हुन्छ है। 0 को पावर 0 1 हुन्न, यो चाहिँ x को पावर 0 भनेको 1 कति बेलासम्म x doesn't equal to 0 हुँदासम्म मात्र, x equal to 0 भयो भने त्यो हुन्न है त। अब हामीसँग अझै अर्को छ ए को पावर माइनस x भनेको 1 बाई ए को पावर x। यदि 3 को पावर माइनस 2 भन्छ भने यो भनेको 1 बाई 3 को पावर 2 हो है। अनि हामीसँग के छ भन्दा ए यदि अन्डर रुट ए छ भने यहाँ हाम्रो केही पनि छैन भनेको यो भनेको 2 हो हो। यो भनिसकेपछि हाम्रो के हुन्छ ए को पावर 1 बाई 2 यस्तै डिनोट गर्न सकिन्छ। अरू यहाँ चाहिँ 3 छ भने ए को 1 बाई 3 र यसलाई हामीले जनरलाइज गर्ने भने के हुन्छ, यहाँ n छ यहाँ ए छ भने ए को 1 by n, a to the power 1 by n हो, ठिक छ नि। यो हाम्रो फर्मुला भयो। अनि यदि ए को पावर x र ए को पावर y equal छ भने हाम्रो सधैँ के हुन्छ x इक्वल टु y हुन्छ है त। फर्मुलाहरू त भए, अब यिनै फर्मुला युज गरेर एउटा सोल्युसन गरौँ है त। एउटा मसँग क्वेसन छ, अब एउटा क्वेसन सल्भ गरौँ, सिम्पल क्वेसन है त। ल प्र्याक्टिस 27 बाई 8 को power minus 1 by 3, 81 by 16 1 by 4 power divided by 4 by 25 को to the power minus 1 by 2। यस्तो छ है क्वेसन। ल यस्तो क्वेसन छ, यसलाई चाहिँ हामीले सिम्प्लिफाई भनेर दिएको छ अथवा इभ्यालुएट जे नि भन्न सक्छ। यस्तो दिइसकेछ। अब हेरौँ है त्यसमा के छ, हामीलाई यहाँ के दिएछ ए बाई बी को पावर माइनस 1 बाई 3 दिएको छ। हामीले माथि फर्मुलामा के हेर्थ्यौँ, माइनस आउँदा माइनस आयो भने के हुन्छ, 1ले डिभाइड गर्छ त्यसलाई हो। फर्मुला युज गरौँ, माइनस आयो भने चाहिँ 1ले डिभाइड गर्ने भयो 1 बाई 27 बाई 8 को पावर 1 बाई 3।
हो। यहाँ चाहिँ 81 by 16 1 by 4 नै छ, डिभाइडेड बाई यहाँ पनि 1ले डिभाइड गर्ने भयो 1 बाई 2 हो। अब यदि 1 अपन ए बाई बी छ भने चाहिँ के हुन्छ, 1 अपन यस्तो केस आयो भने 1 छ, ठिक छ, इन्टु माथि बी बाई ए हुन्छ हो। यो त थाहा छ नि हामीलाई। भनेपछि यहाँ के हुने भयो, 1 इन्टु 8 बाई 27 र यता 81 by 16 1 by 4 divided by 1 into 25 by 4 को पावर 1 बाई 2। यहाँसम्म त बुझिएछ। अब यो भनेको 8 बाई 27 नै हो, पावर 1 बाई 3 छ, 81 by 16 power 1 by 4 छ, divided by 25 by 4 to the power 1 by 2 छ। यहाँ त सेम छ, यहाँ केही गरेकै छैन मैले। के भयो भन्दा यो 1 थियो, 1लाई हटाइदिएँ र जस्ट अब यस्तै लेखेँ है। अब चाहिँ यो 8 भनेको के, यहाँ पावर 1 बाई 3 छ हो। 8 भनेको के हो भन्दा 2 को पावर 3, 27 भनेको के हो 3 को पावर 3। भनेपछि यदि 2 को पावर 3 बाई 3 को पावर 3 छ है, हामीले माथि के हेरेको थियो, ए बाई बी को पावर एन छ भने यो भनेको ए को पावर एन अपन बी को पावर एन हो। यहाँ के को दिएछ हामीलाई, A power n upon B power n दिएछ। भनेपछि त्यसलाई हामीले ए बाई बी को पावर एन बनाउन पाइयो कि नि, पाइयो नि। हामीलाई थाहा 2 को पावर 3 बाई 3 को पावर 3 हो, 8 बाई 27 भनेको हो। यसलाई हामीले 2 बाई 3 को पावर 3 बनाउनु त पाइयो, किनकि यिनी दुइटा त इक्वल छ, यहाँ छ फर्मुला हामीसँग हो। त्यही भएर यसलाई हामीले 2 बाई 3 को पावर 3 लेख्यो। यहाँ माथि 1 बाई 3 नै छ। र यसमा 81 भनेको कति, 3 को पावर 4, 16 भनेको कति, 2 को पावर 4 भनेपछि हो, डिभाइडेड बाई 25 भनेको 5 को स्क्वायर, 4 भनेको 2 को स्क्वायर। अब हेर्नु है, 3 र 3 काटिने भयो हो, भनेपछि 1 बाँकी रह्यो, 2 बाई 3 हुने भयो। यहाँ पनि 3 by 2 divided by 5 by 2। यदि हामीलाई थाहा छ 3 by 2 divided by 5 by 2 छ भने 3 by 2 into 2 by 5 गरिन्छ हो। कसरी गरिन्छ भन्दाखेरि यदि यो थाहा छ, यो कसरी आउँछ भन्ने थाहा छैन भने यस्तो 3 बाई 2 छ हामीलाई डिभाइडेड बाई 5 बाई 2 छ नि, 3 by 2 divided by 5 by 2 भने नि हो। भनेपछि हाम्रो के हुन्छ, यो माथि आउँदा 3 by 2 into 2 by 5 हुन्छ। हामीले यो स्टेपलाई जम्प गरेर डाइरेक्ट यो स्टेप लेखिन्छ र तपाईँलाई देखाउन मन छ भने यो स्टेप देखाइ नै हुन्छ, ठिक छ। अब के भयो यो भनेको 2 by 3 3 by 2 into 2 by 5, 2 2 काट्यो, यो 3 र यो 3 नि काट्यो भने चाहिँ हाम्रो एन्सर आयो 2 बाई 5 हो। यसरी हामीले इन्डिसेसकोबाट यत्रो ठुलो एक्सप्रेसनलाई घटाएर यस्तो गरेर 2 बाई 5 निकालिदियो हो। अब अर्को क्वेसन गरौँ है त। नेक्स्ट क्वेसन चाहिँ अलि यहाँ चाहिँ BC x by B by C upon x power C by B into CA x C by A upon x power A by C into AB x power A by B upon x power B by A है त। हाम्रो क्वेसन चाहिँ यस्तो छ। अब यहाँ हेर्दा बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मैले फर्मुलामा भन्थेँ यहाँ ए छ र यहाँ सपोज यहाँ एन छ र यहाँ ए छ भने यो भनेको ए को पावर 1 बाई एन हुन्छ हो। यहाँ पनि सेम कन्डिसन छ भनेपछि हामीले के गर्न सक्यौँ, x B by C upon x C by B भनेको 1 बाई बिसी। सेम केस यता पनि गरौँ, x A by B upon x B by A भनेको 1 बाई एबी हो। यतिसम्म त भयो। अब यहाँ के भयो भन्दा ए बाई बी को पावर एन छ भने यो भनेको ए को पावर एन बाई बी को पावर एन हो। हामीले माथि इक्जाम्पल सहित प्रुभ गरिसकेका छौँ।
भनेपछि यहाँ नि सेम केस आयो। भनेपछि हामीले के गर्न सक्यो, x b by c into 1 by BC upon x c by b into 1 by BC into x c by a into 1 by CA, x a by c into 1 by CA into x a by b into 1 by AB, x b by a into 1 by AB है त। यति भइसकेपछि यहाँ के आयो, बी त न्युमिरेटरमा बी, यता डिनोमिनेटरमा बी छ भने चाहिँ काट्यो, बी बी काट्यो, अनि 1 by c into 1 by c भनेको 1 बाई सी स्क्वायर, अनि तलपट्टि सी काट्यो, 1 बाई बी स्क्वायर आयो। त्यस्तै यतापट्टि के आयो, 1 बाई ए स्क्वायर आयो, सी र सी काट्यो, यहाँ ए र ए काट्यो, यता ए र ए काट्यो, 1 बाई बी स्क्वायर आयो, यता बी र बी काट्यो, 1 बाई ए स्क्वायर आयो है त। अब के भयो भन्दा यहाँ x 1 by b square छ, यहाँ x 1 by b square छ, यो न्युमेरेटर यो डिनोमिनेटरमा छ। भनेपछि 2 by 3 into 3 by 2 भयो भने हामीले यसरी काट्न त मिल्यो नि, 3 1 जा 3 1 जा, किनकि यो त न्युमेरेटर न्युमेरेटरमा भए पो मल्टिप्लाई गर्ने हो, यहाँ माथि माथिको पो मल्टिप्लाई गर्ने हो, हो नि। यो त हाम्रो न्युमेरेटर र डिनोमिनेटरमा छ भनेपछि यसलाई यसरी काट्यो, यो पनि काट्यो, यो पनि काट्यो भनेपछि हाम्रो कति आयो, 1 आयो। ठिक छ। अरू तपाईँले यसलाई यसरी नकाटेर अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। के गर्नु भन्दा एक्स छ, x power a into x power b भयो भने एक्स भनेको ए प्लस बी हुन्छ नि, त्यस्तै यहाँ चाहिँ तिनटै एक्स छ र माथि पावर छ नि, यसलाई जोडिदिनु 1 by c square plus 1 by a square 1 by b square upon तल पनि जोडिदिनु 1 by b square plus 1 by c square plus 1 by a square. अब यदि एक्सको power a divided by एक्सको power be छ भने एक्स भनेको ए माइनस बी भन्ने थाहा छ हामीलाई, फर्मुला माथि अघि भनिसकेको हो। भनेपछि यसलाई 1 by c square plus 1 by a square plus 1 by b square minus 1 by b square minus 1 by c square minus 1 by a square. यहाँ प्लस छ एक, अनि यहाँ जम्मैमा माइनस कसरी आयो भन्ने सोच्नु हो भने यो बी भनेको त यो मात्र होइन नि, यो हो नि होल, यति होल बी भनेपछि minus 1 by b square minus plus 1 by c square plus 1 by a square गरिसकेपछि माइनसले मल्टिप्लाई गर्दै गर्दै जाँदा त प्लस इन्टु माइनस त माइनस हुन्छ, त्यही भएर यहाँ सबै माइनस भएको। अब माइनस गरिसकेपछि यो काट्यो, यहाँ बाँकी रह्यो के 0, एक्सको पावर 0। मैले के भन्थेँ, एक्सको पावर 0 भनेको 1 हुन्छ if x doesn't equal to 0 मात्रै। यो चाहिँ x doesn't equal to 0 हुन पर्यो, एक्सको पावर 0 भनेको 1 हुन्छ। भनेपछि यहाँ एन्सर हाम्रो 1 आयो। ठिक छ। तपाईँले डाइरेक्टली माथिको तरिकाले पनि गर्न पाउनुभयो, तर अझै यसमा यसरी गर्नुभयो भने तपाईँको अझै बढी ल अफ इन्डिसेस युज भएको हुन्छ नि त। तपाईँले यो गर्दा नि राइट हुन्छ, त्यस्तो रङ भन्नुहुन्न। अब अर्को क्वेसन ट्राई गरौँ है त। अर्को question p plus 1 by q into 1 by q minus p को power m upon q plus 1 by p को power m into 1 by p minus q को पावर m। यो क्वेसन तपाईँले एकचोटि सल्भ गर्नु, स्क्रिनलाई पज गर्नु र सल्भ गरिहाल्नु, र त्यति बेलासम्म मैले पनि सल्भ गरिदिन्छु है त। यसलाई चाहिँ कसरी सल्भ गर्नु भन्दा हामीले के गरौँ, एलसिएम लेखिदिउँ। के हुन्छ यहाँ, यहाँ 1 हुन्छ, 1 र क्यूमा के हुन्छ, क्यू नै हुने भयो। PQ plus 1 को power m, 1 minus PQ by Q m, PQ plus 1 by P, 1 minus PQ by P. यहाँसम्म त डाउट छैन होला। अब हेर्नु है, ए को पावर एम बाई बी को पावर एम भनेपछि ए बाई बी को पावर एम गर्न पाइयो। यहाँ हेर्नु यो सेम छ नि, हुन त सबै सेम छ, तर यहाँ हेर्नु यो टर्म र यो टर्म पनि सेम छ, हामीलाई काट्न पनि सजिलो हुन्छ, त्यही भएर यति भागलाई चाहिँ हामीले यस्तो तरिकाले युज गरिन्छ र यताको भागलाई यस्तो तरिकाले। अब यो भनेको PQ plus 1 by Q upon PQ plus 1 by P को power m, 1 minus PQ by Q upon 1 minus PQ by P power m है त। यो भनेको के भयो? PQ plus 1 by Q into P by PQ plus 1 power m, ठिक छ। यो यसलाई माथि लाँदाखेरि यस्तो हुन्छ भनेर मैले अघि नै भनिसकेको छु। त्यो भनेको 1 by PQ by Q into P by 1 by PQ power कति छ? एम छ। अझै नि यो बुझ्नु भएन भने हाम्रो A by B upon C by D भनेको के हुन्छ भन्दाखेरि A by B into D by C हुन्छ कि हो, किनकि डिभाइडमा हुन्छ नि यो टर्म, त्यो चाहिँ हाम्रो न्युमेरेटर, सरी यसलाई न्युमेरेटर भन्छ, यसलाई डिनोमिनेटर भन्छ, यो न्युमेरेटर यो डिनोमिनेटर। यदि हाम्रो डिभाइडमा टर्म छ भने हाम्रो के हुन्छ? डिनोमिनेटर माथि जान्छ, न्युमेरेटर तल आउँछ। त्यही भएर सी बाई डी गर्दा मल्टिप्लाई गर्दा डी बाई सी भएको। अब यति भइसकेपछि यो र यो काट्यो, अनि हाम्रो पी बाई क्यूको पावर एम भयो, यतापट्टि पी बाई क्यूको पावर एम भयो। यो भनेको के भयो? ए को पावर एम इन्टु बी को पावर, सरी ए नै छ नि त यहाँ त, ए को पावर एम भयो भने के हुन्छ? ए को पावर एम प्लस एम हुन्छ भनेको ए को पावर टु एम हुन्छ हो। यहाँ के छ? यहाँ ए भनेको P by Q indices multiply भयो। त्यस्तै यहाँ भनेको कसरी हुन्छ? P by Q m plus m भनेको P by Q two m, यस्तो हुन्छ हाम्रो एन्सर। बुझ्नुभयो? अब हामी नयाँ टाइपको क्वेसन गरौँ है त्यो एउटा। यो यसरी अब सल्भ गर्न चाहिँ जान्नुभयो। अब चाहिँ यदि तपाईँलाई if a is equal to 10 को power x, comma b is equal to 10 को power y and a power y b power x is equal to 100, prove xy is equal to 1 भनेर दियो। यस्तो खाले क्वेसन दियो भने गर्ने कसरी? यसमा के भन्यो हामीलाई? A को भ्यालु 10 को पावर x दियो, b को भ्यालु 10 को पावर y दियो र a को पावर y b को पावर x भनेको 100 दियो भने हामीलाई प्रुभ गर्न भने चाहिँ x equal to xy equal to 1। अब तपाईँले यस्तो खाले क्वेसन आयो भने कसरी गर्नुहुन्छ ल? यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा a छ b छ, a को भ्यालु दिएछ b को भ्यालु दिएछ है। अब यसमा a भनेको कति? 10 को पावर x power y भन्यो, a को पावर y भनेको हो, इन्टु b भनेको कति? 10 को पावर y त्यसको पावर x भन्यो, is equal to 100 थाहा छ हामीलाई, क्वेसनले त्यही दिएछ हो। हामीले अघि नै a को पावर m को पावर n भयो भने के हुन्छ भनेर पढिदिउँ, a को पावर m n हो। त्यस्तै यसमा 10 को पावर xy into 10 को पावर xy, हाम्रो a को पावर mn भन्नु र a को पावर nm भन्नु त एउटै हो नि हो। त्यही भएर yx लाई xy लेख्दा नि केही हुँदैन, इन्टु 100। यो भनेको के भयो? 10 को power xy plus xy is equal to 100, 10 को power 2xy is equal to 100 हो। यो भनेको के? 10 को पावर 2xy 100 भनेको के? 10 को स्क्वायर। र यदि a को power x is equal to a को पावर y हुन्छ भने हाम्रो सधैँ के हुन्छ? x equal to y हुन्छ। भनेपछि यहाँ के हुने भयो? 2xy is equal to 2, किनकि यो त हाम्रो सेम छ फर्मुला अनुसार, according to this law of indices x equal to y हुन्छ भनेपछि यहाँ 2xy भनेको 2 हुने भयो, भनेपछि xy भनेको 1 हुने भयो। हाम्रो प्रुफ भयो। बुझ्नुभयो? केही छैन यसमा। हामीलाई a को भ्यालु पनि दिएछ, b को भ्यालु पनि दिएछ र a को पावर y b को पावर x 100 दिएछ। भनेपछि हामीले a र b को भ्यालु राखियो र ल अफ इन्डिसेस युज गर्यो। ल अफ इन्डिसेस हाम्रो एन्सर आयो। ठिक छ। यस्तो खाले क्वेसन चाहिँ अलि इम्पोर्टेन्ट छ, यस्तो खाले क्वेसन धेरै सोधिरहेको हुन्छ। अब अर्को क्वेसन गरौँ है त। अर्को क्वेसन कस्तो छ भन्दा if P is equal to Q को power R, comma Q is equal to R को power P, comma R is equal to P को power Q, prove that PQR is equal to 1। है त हामीलाई के दियो सोल्युसनमा? P भनेको Q को पावर R, Q भनेको R को पावर P र R भनेको P को पावर Q दियो। PQR भनेको 1 भनेर प्रुभ गर्न दियो, यो प्रुभ गर्ने है त। अब यस्तो सोध्यो, अब यसलाई गर्ने कसरी? ल यसको सोल्युसन जान्नु भएन भने अब गरौँ है त। ट्राई गर्नु, यदि आएन भने यहाँ हेर्न पनि सक्नुहुन्छ। अब यसलाई हामीले के दिएछ भन्दाखेरि यति सब दिएको छ भनेपछि अब के गर्न सकिन्छ? P is equal to Q को पावर R लेखौँ है त। Q को पावर R भयो। अब हामीलाई Q को भ्यालु थाहा छ नि, यहाँदेखि R को पावर P हो, Q भनेको R को पावर P है। भनेपछि यहाँ R त Q को अलरेडी पावर R छ, भनेपछि यो भनेको Q भनेपछि यसको पावर R हुने भयो। हामीलाई फर्मुला थाहा छ नि, A को पावर M को पावर N भयो भने यसलाई हामीले A को पावर MN लेख्न सकिन्छ भनेर हो। त्यस्तै R को पावर PR भयो है त। अब R भनेको हामीलाई फेरि पनि थाहा छ P को पावर Q हो, R भनेको P को पावर Q र R को पावर भनेको PR। फेरि सेम केस के भयो? P को पावर Q PR, यसलाई हामीले P को पावर PQR पनि लेख्न सकियो, किनकि A को पावर MN र A को पावर NM भन्ने त एउटै हो नि हो। र हाम्रो लेफ्ट साइडमा के छ? P छ हो। ल यदि A को पावर x र A को पावर y equal छ भने हाम्रो x equal to y हुन्छ सधैँ हो। र यहाँ के भयो? A भनेको P, यहाँ यसको पावर भनेको 1 छ नि, हाम्रो केही छैन भन्नुको मतलब 1 हो। र यतापट्टि y भनेको PQR भनेपछि 1 is equal to PQR भयो कि नि? भयो नि, भनेको PQR भनेको 1। हामीलाई के प्रुभ गर्न भनेछ? PQR भनेको 1 भनेपछि के भयो? प्रुभ भयो हो। ल है त, अब अझै अर्को क्वेसन सल्भ गरौँ है त यस्तै खाले। अब अर्को क्वेसन छ, if x equal to a to the power 1 by 3 minus a minus 1 by 3 है, prove that x cube plus 3x is equal to a minus 1 by a। हामीलाई के दिएको छ? X भनेको a to the power 1 by 3 minus a to the power minus 1 by 3 है। र हामीलाई टु प्रुभ के प्रुभ गर्न भनेछ? X cube plus 3x भनेको a minus 1 by a है। अब यस्तो भनेछ भनेपछि हामीले लेफ्ट ह्यान्ड साइडलाई हेरौँ। लेफ्ट ह्यान्ड साइडमा के भनेछ? X cube plus 3x भनेछ है। अब यताको सल्भ गर्दै गर्दै जाँदा सल्भ गरेर हामीले के निकाल्न पर्यो? A minus 1 by a निकाल्न पर्यो। यतादेखि निकाल्ने भने त्यो त अलरेडी मिनिमाइज फर्ममा छ, यतादेखि यता निकाल्न गाह्रो हुन्छ, धेरै कुराले मल्टिप्लाई गर्दै गर्नुपर्छ, त्यो हुँदैन होइन। त्यही भएर हामीले एलएचएसलाई मिनिमाइज गरेर यो निकालिन्छ सल्भ गरेर। अब चाहिँ सल्भ गरौँ है त। अब एक्स क्युब भन्यो, हामीलाई एक्सको भ्यालु दिएछ यहाँ, र पहिला एक्सको भ्यालुलाई राम्रोसँग लेखौँ है त। एक्स भनेको के छ? ए को पावर 1 बाई 3 माइनस ए को पावर माइनस 1 बाई 3 छ। यो भनेको के? ए को पावर 1 बाई 3 माइनस माइनस पावर आयो भने 1 ले डिभाइड गर्छ भन्ने कुरा हामीले ल अफ इन्डिसेसमा पढिसकेका छौँ है त। यस्तो भयो। अब हामीले यस्तो केसमा ए को पावर 1 बाई 3 इन्टु ए को पावर 1 बाई 3 माइनस 1 अपन ए को पावर 1 बाई 3 हुन्छ हो। तर यो त यस्तै यस्तै गरेर यहाँ त अझै क्युब बनेछ नि त, क्युब गर्न थाल्यो भने त अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो मलाई। यदि तपाईँलाई गाह्रो हुन्न भने त्यसरी गर्दा नि हुन्छ, र यदि सजिलो मेथड चाहियो भने यस्तो भयो भने लेट ए को पावर 1/3 भनेको y suppose गरिदिउँ, let y is equal to a को पावर 1/3 है त। यति गरिसकेपछि के हुन्छ भन्दाखेरि x भनेको y minus 1 by y। अब LHS भनेको के छ हाम्रो x cube plus 3x, x भनेको के y minus 1 by y को क्युब प्लस 3x भनेको 3 into y minus 1 by y। अब क्युब गरौँ, फर्मुला छ हामीसँग y cube minus 3y square into 1 by y plus 3y into 1 by y square minus 1 by y cube र यता 3y minus 3 by y है त। यति छ। यो त हामीलाई फर्मुला त थाहा छ नि, a minus b को क्युब भनेको के, a cube minus 3a square b plus 3ab square minus b cube है। यो फर्मुला याद गर्नु, फेरि यो सधैँ काम लाग्छ। A cube plus b cube, a minus b को होल क्युब, ए प्लस बी को होल क्युब, ए प्लस बी को होल स्क्वायर, यस्तो टाइपको फर्मुला याद गर्नु। अब यति भइसकेपछि अब यसलाई सिम्प्लिफाई गर्नु है त। y छ, y काट्यो, माइनस 3y हुने भयो, y काट्यो, प्लस 3 बाई y हुने भयो, माइनस 1 बाई y cube, यहाँ चाहिँ plus 3y minus 3 by y। हेर्नु है, माइनस 3y plus 3y काट्यो, क्यान्सल आउट भयो, 3 by y 3 by y plus minus छ, क्यान्सल आउट भयो, के आयो y cube minus 1 by y cube आयो है त हाम्रो। अब हामीले त y भनेर ए को पावर 1/3लाई सपोज गरेको थियौँ भनेपछि अब y is equal to a को पावर 1/3 हाल्दा के हुन्छ, ए को पावर 1/3 को पावर 3 माइनस 1 अपन ए को पावर 1/3 को पावर 3 है, यस्तो आयो। किनकि हाम्रो y भनेको त्यति, y को पावर 3 भनेछ, त्यही भएर ए को पावर 1/3 को पावर 3 आयो। अब हामीलाई थाहा छ ए को पावर m को पावर n भनेको ए को पावर mn हो, भनेपछि ए को पावर 1/3 इन्टु 3 हुने भयो, माइनस 1 बाई ए को पावर 1/3 इन्टु 3 भनेको के, क्यान्सल आउट, ए को पावर 1 माइनस 1 बाई ए को पावर 1 भनेको a minus 1 by a हो। र हाम्रो एज अ रिक्वायर्ड हामीलाई प्रुभ गर्न के भनेछ, a minus 1 by a, हाम्रो प्रुभ भयो नि, a minus 1 by a prove भयो, is equal to RHS prove है त। अब आज पढाएको यो इन्डिसेस च्याप्टरमा तपाईँलाई कुनै पनि डाउट छ अथवा कुनै क्वेसन एक्स्ट्रा क्वेसन छ जुन सल्भ गरिदिन भन्न मन छ भने युट्युब च्यानलको तल ड्रप गरिदिनु, अर नेपाल अनलाइन स्कुलको यो नम्बरमा कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ, 9849595895। ल, इक्जामको लागि राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। All the best, thank you.